हेलो साथीहरू, नमस्ते सबैजनालाई। साथीहरू, मेरो नाम राजकुमार लोहार हो र साथीहरू म आज एउटा दुःखको भिडियो लिएर उपस्थित भएको छु। र साथीहरू म अहिले आइपुगेको छु सदिया मणिपुरिया बस्तीमा। र साथीहरू उहाँ हुनुहुन्छ मेरो भेना र उहाँको नाम हो नरबहादुर लोहार र उहाँको छोराको नाम हो ओम लोहार। र साथीहरू उहाँको छोरा चाहिँ अहिले उहाँ बेङ्गलोरमा काम गर्नुहुँदैछ। अहिले उहाँ बेङ्गलोरमा काम गर्नु जानुभएको एक साल भयो अरे। र एक सालको बादमा अहिले यहाँ तिहार मनाउनुलाई भनेर अहिले उहाँ आउनुहुँदैछ उहाँ बेङ्गलोरदेखि। र बेङ्गलोरदेखि हिँड्नुभएको 15 तारिक हिँड्नुभएको अरे। तर 15 तारिक उहाँदेखि ट्रेनमा त उठ्नुभयो, लेकिन ट्रेनदेखि उठेपछि भोलिपल्ट एकबार घरमा यहाँ उहाँको फ्यामिली हुनुहुन्छ, उहाँ बुहारी हुनुहुन्छ, भनौँ उहाँ बुहारी हुनुहुन्छ, उनको वाइफ, र उहाँसँग एकचोटि बात भएको थियो अरे। तर एकबार बात भएपछि उहाँ मतलब सम्पर्कमा आउनुभएको छैन अहिले। र उहाँ बाउहरू पनि सबै चिन्तितमा हुनुहुन्छ अहिले। उहाँको वाइफ हुनुहुन्छ, उहाँ पनि चिन्तितमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, मम्मी पनि रोइराख्नु भएको छ कि मेरो छोरा के भयो, 15 तारिक हिँडेको लेकिन बेङ्गलोरदेखि ट्रेनमा पनि उठेको, बेलुका न दिउँसो थियो अरे, बेलुकाको 11:30 बजीको ट्रेन थियो अरे उहाँदेखि उठ्दाखेरि।
बेलुका 11।
अनि उहाँदेखि उठेपछि मतलब यहाँ अहिलेसम्म आइपुग्नु भएको छैन घरमा। आज 11 दिन भयो, 11 दिन भयो होइन, 11 दिन भइसक्यो। र 11 दिनसम्म पनि नआउँदाखेरि उनीहरू पुरा एकदम चिन्तितमा हुनुहुन्छ कि मेरो छोरा कहाँ गयो होला, के भयो होला भनेर। र उहाँहरूले पुलिस कम्प्लेन पनि गरिसक्नुभयो। यहाँ हाम्रो यहाँ सदिया पुलिस थानामा पनि गएर उहाँले रिपोर्ट दर्ज गराइसक्नु भएको छ। र अहिले म फेरि अनि यहाँ अहिले आइपुगेको छु। उहाँ भेनाले भन्नुभयो कि मेरो छोरा यस्तो यस्तो भयो, साला उहाँ बेङ्गलोरदेखि हिँडेको 15 तारिक हिँड्नुभएको, आज 11 दिन भइसक्यो, अहिलेसम्म आइपुग्नु भएको छैन भनेर भन्नुभयो। त्यही भएर म अहिले यहाँ भेनाको घरमा आएको छु। र अहिले म यसो हल्का भेनासँग बुझ्छु कि के कसो हो र भनेर। उहाँको छोराको नाम चाहिँ हो ओम लोहार। र भेना नमस्ते।
नमस्कार सर।
ल भेनालाई भनिदिनु पऱ्यो हजुरले तपाईँको छोराको बारेमा कि उहाँ मेरो दर्शकहरूलाई कि पुरा डिटेलमा भनिदिनु पऱ्यो तपाईँले एकबार। ल भनिदिनु त।
अब मेरो छोरा के अरे बुधबार 11 बजी राति ट्रेनमा चढेको थियो वहाँदेखि चाहिँ बेङ्गलोरबाट।
हजुर
अनि भोलिपल्ट पनि 11-12 बजीसम्म चाहिँ मोबाइल कन्ट्याक्ट भयो।
हजुर
त्यहाँदेखि चाहिँ मोबाइल कन्ट्याक्ट पनि छैन। अनि आज आउँछ भोलि आउँछ भनेर हामीले सोचिरहेको थिएँ, तर सोच्दा सोच्दै पनि आज 11 दिन भयो, आइ पनि पुगेन।
हजुर
आइ नपुग्नाले गर्दाखेरि आज मैले पुलिस थाना केस पनि यो गरेको छु, कम्प्लेन दिएको छु। अनि आज यहाँ एउटा उयो सानो सोसियल मिडिया हिसाबले कसरी हुन्छ के हुन्छ, मेरो छोरा कतै देख्नुभयो तपाईँहरूले भने पनि मलाई फोटो हालिदिएर हुन्छ कि बा यो फोटोमा हेरेर तपाईँहरूले पठाइदिनु होला।
हो
मोबाइल नम्बर पनि कन्ट्याक्ट दिने त्यहीँ दिएर हामी उयो गर्छु।
हो साथीहरू हेर्नु, तपाईँले देखिसक्नुभयो होला उहाँहरू अहिले रोइ रोइ पुरा एकदम चिन्तितमा हुनुहुन्छ अहिले। उहाँको आमा हुनुहुन्छ, उहाँको वाइफ हुनुहुन्छ, मिसेसहरू, उहाँ उता स्वयं बाबा हुनुहुन्छ, अहिले पुरा दुखितमा हुनुहुन्छ। अहिले उहाँको घर परिवार सबै दुखितमा हुनुहुन्छ। र के भयो होला, किन चाहिँ मेरो छोरा आइपुगेन होला, तिहार मनाउनु भनेर आएको अरे छोरा उहाँ बेङ्गलोरदेखि, तर अहिले तिहार त गइसक्यो अहिले हो, आज 26 तारिक भइसक्यो र तिहार पनि गइसक्यो, र पनि अहिलेसम्म आइपुग्नु भएको छैन। के कारण होला, किन बा कसैले बा मारेर फ्याँकिदियो कि बा केही विपद आपदमा पर्नु भएको छ कि भनेर उहाँहरू पुरा चिन्तितमा हुनुहुन्छ। र यहाँ भान्जा बाबु, म हजुरलाई पनि म उयो गर्छु, बाइचान्स तपाईँले यो भिडियो हेर्नुभएछ र तपाईँ कहाँ हुनुहुन्छ र यो भिडियो बाइचान्स देखिहाल्नु भएछ भने एकबार सम्पर्क गर्नुहोस् तपाईँले उहाँ तपाईँको बाबाको नम्बरमा, मम्मीको नम्बरमा तपाईँले एकबार बात गर्नुहोस्। हजुरहरूले एकबार कमसेकम सम्पर्कमा त आउनुहोस्, किनकि तपाईँको वाइफ, तपाईँको मम्मी पापाहरू सबै अहिले चिन्तितमा हुनुहुन्छ, तपाईँको काकाहरू सबै परिवारहरू चिन्तितमा हुनुहुन्छ। यस्तो नगर्नु, लेकिन के गर्ने, अहिले सबै दुखितमा हुनुहुन्छ अहिले हजुरहरू। र उहाँ चाहिँ हुनुहुन्छ उनको वाइफ, उहाँसँग पनि दुई कुरा हामी बुझ्छौँ है त साथीहरू। र साथीहरू उहाँ चाहिँ हुनुहुन्छ बुहारी मेरो, मतलब भान्जा, मतलब बुहारी हो, भान्जी बुहारी हो। र बुहारीलाई पनि दुई कुरा म बुझ्छु उहाँसँग, उनलाई पनि दुई शब्द भन्नु दिन्छु। मेरो जति पनि हजुर दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तर भन्नुलाई दिन्छु। बुहारीले पनि एक दुई कुरा भनिदिनु न, अस्ति भान्जाले कहिले फोन गर्नुभएको थियो त्यो पुरा डिटेलमा भनिदिनु त एकबार। उहाँ सबै साथीहरूले हेरिराख्नु भएको छ तपाईँको भिडियो।
मसँग खासमा के अरे 16 तारिक हिँड्नु भएको थियो, 15 तारिक हिँड्नु भएको थियो।
हजुर
15 तारिक हिँड्दाखेरि फोन गर्नुभयो, म आज यसरी हिँड्दैछु भनेर भन्नुभयो। अनि आउँदाखेरि यता 11 11:30 बजीतिर फोन गरेर भोलिपल्टको 11:30 बजीतिर फोन गर्दाखेरि के अरे पैसा हरायो, पैसा चोरी भयो भन्नुभयो।
अलिक त्यसो भन्नुभयो।
हजुर, ट्रेनमा, हजुर ट्रेनमा चोरी भयो, म गुवाहाटी आइपुग्छु, गुवाहाटी आइपुग्दाखेरि मलाई पैसा हालिदेऊ ल सन्ध्या भनेर भन्नुभयो।
पैसा के मतलब पैसा ट्रेनमै? अरे हजुर
अनि मैले हुन्छ पैसा हालिदिन्छु नि त, गुवाहाटी आएपछि फोन गर्नु भने त्यहाँबाट फोन लागेकै छैन।
कति हालिदिनु भयो तपाईँले पैसा?
मैले आउँदाखेरि 5000 हालेको थिएँ।
हालिदिनु भएको थियो।
हजुर।
अनि गुवाहाटीमा आएर फेरि फोन गर्दा के पैसा छैन भन्नुभयो कि न के?
गुवाहाटीमा आइपुगेकै छैन।
गुवाहाटीमा आइपुग्दा मैले पैसा हाल्दिनँ।
आइपुग्नु भएको छैन?
गुवाहाटीमा आइपुगेपछि फोन पैसा हालिदिनु भनेको थियो अरे।
त्यो त्यसो भए एकैबार मात्र तपाईँसँग सम्पर्क भयो, त्यहाँदेखि भएको छैन?
15 तारिक हिँड्ने बेला भयो, 16 तारिक भयो, त्यहाँबाट कटै छैन।
त्यहाँदेखि अहिलेसम्म भएको छैन। त साथीहरू हजुरले सुनिसक्नुभयो होइन? तर यही हो कुरा चाहिँ, अब के गर्ने, अब हजुरले मैले त्यहाँ फोटो यो हालिदिएको छु स्क्रिनमा, हजुरले यो हेर्न सक्नुहुन्छ। र साथीहरू अहिले मैले हजुरले देख्न सक्नुहुन्छ स्क्रिनमा, यो चाहिँ मेरो भान्जा हो, उहाँ भेनाको छोरा हो भान्जा, हजुरले देख्न सक्नुहुन्छ यो तस्बिर चाहिँ उहाँको हो। र मैले हजुरले तल देख्न सक्नुहुन्छ यो नम्बर चाहिँ ऊ यहाँ भेनाको हो, त्यो नम्बर माथिको नम्बर भेनाको हो, अरू बिचको नम्बर चाहिँ उहाँ दादाको हो, अरू अर्को सबैभन्दा तलको नम्बर चाहिँ बुहारीको हो। तिनवटा नम्बरमा हजुरले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। बाइचान्स उहाँलाई देख्नु, बाइचान्स बाटोमा कतै भेट्नु भएछ भने या कहीँ पनि तपाईँले एकबार देख्नु भएछ भने हजुरले एकबार सम्पर्क गर्नुहोस्, यो त्यो नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस्। कन्ट्याक्ट गरेर हजुरले पनि यसो उयो गरिदिनु, किनकि अहिले सबै चिन्तितमा हुनुहुन्छ साथीहरू। के गर्ने, अहिले हामीलाई बहुत दुःख लागिरहेको छ, किनकि अहिले हाम्रो भान्जा बाबु अहिलेसम्म आइपुग्नु भएको छैन, त्यही भएर। र साथीहरू यो चाहिँ जग्गाको नाम चाहिँ सदिया मणिप्रिय बस्ती नै भेना, मणिप्रिय बस्ती हो, उहाँको गाउँ चाहिँ निवासी हुनुहुन्छ हाम्रो भेनाहरू यहाँको।
मणिपुरिया बस्ती।
र हजुरहरूले एकबार चाहिँ प्लिज उहाँहरूलाई कन्ट्याक्ट गरिदिनु होला सबै साथीहरूले है त, भेट्नुभएछ भने। दर्शकबिन अब बुहारीले बात गरिसक्नुभयो, अब उनको मम्मी हुनुहुन्छ मेरो भान्जा, मतलब दिदी हुनुहुन्छ, उहाँको छोरा हो अहिले हराउनु भएको।
नमस्ते सर।
र दिदीसँग पनि दुई कुरा हामी कुरालाई राख्नु दिन्छौँ, हजुरले सुनिदिनु होला उहाँको नि कुरालाई। ल दिदी तपाईँले पनि भन्नु त हाम्रो दर्शकहरूलाई कि मतलब छोराको बारेमा के त?
नमस्ते सर सबैलाई, हजुरहरूलाई।
होइन नरुनु, के गर्नु बिचरा, अब त्यस्तै हो। हजुरले देखिसक्नु हुन्छ, देख्न सक्नुहुन्छ हजुरले, हेर्नु पुरा रोएर रोएर बुढा हाल भइसक्यो उहाँहरूको, के गर्नु
कसैले देख्नुभयो भेट्नुभयो भने पनि कसैले मलाई कन्ट्याक्ट गरिदिनु होला। बा आपद विपदमा कोही छ भने पनि मलाई पैसा पाती छैन भने पनि हजुरहरूले मलाई कन्ट्याक्ट गरिदिनु लागिले म यहाँबाट उयो गर्छु।
हो त, हो त।
नमस्ते सर।
अहिले सबै चिन्तितमा हुनुहुन्छ, अहिले के गर्नु। उहाँ पनि अहिले हजुरले देखिसक्नुभयो, बोल्नु सक्नु भएको छैन अहिले, पुरा मतलब रोएर रोएर मतलब बुढा हाल भएको छ। त्यही भएर हजुरले पुराको पुरा यो भिडियोलाई जति सक्नुहुन्छ सबै सेयर गरिदिनु होला।
कहीँ भी कसैहरूले देख्नुभयो भेट्नुभयो भने पनि यो नम्बरमा मलाई कन्ट्याक्ट गरिदिनु।
हो त, के गर्नु। ल साथीहरू हजुरहरूले देखिसक्नुभयो, अहिले उहाँ पनि बोल्नु सक्नु भएको छैन, अहिले पुरा रोएर रोएर पुरा बुढा हाल भएको छ अहिले यार। हजुरले यो कन्ट्याक्ट नम्बरमा चाहिँ बाइचान्स कतै भेटिहाल्नु भएको छ भने एकबार चाहिँ सम्पर्क गरिदिनु होला साथीहरू। र हजुरलाई हात जोडेर म रिक्वेस्ट गर्छु र यो भिडियो जति सक्दो हजुरले सेयर गरिदिनु होला र मेरो च्यानल राजकुमार लोहार ब्लगलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। दर्शकबिन अहिले उहाँ चाहिँ हुनुहुन्छ हजुरआमा, र हजुरआमाले पनि दुई कुरा बोल्नु दिँदैछु उहाँलाई पनि, र उहाँहरूले पनि के भन्नुहुन्छ हजुरले अलिक सुनिदिनु होला है त। हजुरआमा दुई कुरा भन्नु तपाईँले पनि।
मेरो नाति अब गएको एक साल भयो, आज तिहार मान्छु भनेर आएको थियो बेङ्गलोरबाट।
हजुर हजुर,
मेरो नाति आज 11 दिन भयो आएको छैन। कसरी गरी मेरो नातिलाई जसले भए पनि भेट्नुभयो भने खबर दिनु होला। मेरो नातिको मुख देख्न पाऊँ। मेरो नाति कहाँ परेको छ होला, खोजी खोजी गरिदिनु होला।
के गर्नु दर्शकबिन, अब यस्तै हो, अब हो, अब घरमा अब सबै चिन्तितमा हुनुहुन्छ, सबै दुखितमा हुनुहुन्छ यार, के गर्ने।
तिहार मान्नलाई अब 11 बजे रातमा ट्रेनमा उठेको अरे। भोलिपल्ट म त्यो भोलि सुन्नु हामीहरूले 2 दिन त्यहाँबाट फोन गर्दा पनि स्विच अफ स्विच अफ बतायो। त्यहाँदेखि त फोनै सुन्न पाएको छैन।
त्यहाँदेखि फोन भएको छैन नि बिचरा, के गर्नु दर्शकबिन। उहाँ हजुरआमा पनि अहिले बिमारी हुन्छ हो, अहिले बेसी बोल्नु पनि सक्नु, के गर्ने। ल हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है त, ताकि यो भिडियोलाई उहाँको छोरासम्म पुऱ्याइनुलाई सहयोग गरिदिनु होला।
मेरो नातिको सहयोग गरिदिनु होला, सहयोग गरिदिनु होला भगवान्। मेरो नातिलाई कसै गरी पनि मलाई देखा पारिदिनु होला सन्चो सुबिस्ता।
हो त, ल ल हुन्छ दर्शकबिन, के गर्नु, हजुरले सपोर्ट गर्नु होला है त।
जहीँ पनि मेरो नाति सन्चो सुबिस्ता सुन्न पाऊँ, मैले सन्चो सुबिस्ता छ भन्ने सुन्न पाऊँ, देख्न पनि पाऊँ भगवान्। जसै गरेर मेरो नातिलाई गुराएर जसले भेटे पनि मलाई देखा पार्दिनँ होला है भगवान्।
हो त अनि। ल हुन्छ दर्शकबिन, बेसी हजुरआमा बेसी बोल्नु सक्नुहुन्न, उहाँ बिमारी हुनुहुन्छ, के गर्नु, त्यही त हो। अब सबैलाई बिचरा के गर्नु, अब हजुरआमा पनि अहिले बिमारी हुनुहुन्छ, उहाँ पनि।
नमस्कार छ हजुरहरूलाई। तपाईँहरूले यो भिडियो सबैजनाले हेरेर मेरो छोरा भएसम्म तपाईँहरूले भिडियो यो फोटो देखेर कहीँ देख्नुभयो भने पनि राम्ररी सेयर गरिदिनु होला। तपाईँहरूले एउटा एउटा मोबाइलतिर हुन्छ कि बा उयसमा फेसबुकमा हुन्छ कि उयस गरेर पनि तपाईँहरूले देख्नुभयो भने पनि यही नम्बरमा मलाई कल गरेर गरिदिनु होला। कहीँ छ भने पनि के गरेर हुन्छ। म त्यही तपाईँहरूलाई धन्यवाद आशीर्वाद माग्दैछु तपाईँहरूसँग नमस्कार गरेर। अब के हो।
हुन्छ साथीहरूले, यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनु होला है त। फेसबुकमा हुन्छ कि वाट्सएपमा हुन्छ कि इन्स्टाग्राममा हुन्छ, जतै पनि तपाईँहरूले सेयर गरेर सहयोग गरिदिनु होला। यो भिडियो सेयर गर्नुलाई एकदम सपोर्ट गर्नुहोस् है हजुरहरूले। Tata bye bye.